गुरुदृष्टिमा फेरि पनि स्वागत छ। सरस्वती माताको विशेषता महत्ताका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी हिन्दू धर्मावलम्बीहरूले नेपाल, भारत लगायतका देशहरूमा लिए जस्तै विश्वमा अलग अलग स्थानमा अलग अलग तरिकाले सरस्वती मातालाई पुज्ने, सम्झने र नाम उच्चारण गर्ने प्रचलन रहेको छ। त्यसका बारेमा जानकारी गराउँदैछौँ। जस्तो जापानमा विशेष गरेर सरस्वती मातालाई चाहिँ बेजाइतेन यसरी बताइन्छ र उनको चाहिँ एक मात्रै हात छ भने सङ्गीत वाद्य लिएर यसरी सङ्गीतको लागि, ज्ञानका लागि अनि ज्ञान सङ्गीत प्रवाह गर्ने देवीका रूपमा यसरी लिइन्छ भने उनको बेजाइतेन यसरी भनिन्छ भने दक्षिण एसियाका अलग अलग देशहरू जस्तो थाइलेण्ड, इन्डोनेसिया, जापान र अन्य देशहरूमा पनि सरस्वती मातालाई आफ्नै ढङ्गले पूजा गर्ने, सम्झने वा त्यसको विधिहरू रहेको छ। सँगसँगै बर्मामा दुयथदी यसरी बताइन्छ। दुयथदी सँगसँगै सुरसवती यसरी पनि भनिन्छ, सुरसती यसरी पनि बताउने गरिन्छ भने बर्मामा पनि लिइन्छ। बर्मामा चाहिँ सरस्वती मातालाई लिपिटक मेदा यसरी बताइन्छ। लिपिटक मेदा यो नाम उहाँहरूले उच्चारण गर्नुहुन्छ र सँगसँगै चिनमा बिहान चैत्यान यसरी बताइन्छ। चिनमा चाहिँ सरस्वती मातालाई बिहान चैत्यान, यो हामी उच्चारण गर्ने शैलीका आधारमा पनि कुराकानीमा जोडिरहेका छौँ भने जस्तै थाइल्यान्डमा पनि सरस्वती मातालाई सुरसवती यसरी बताइन्छ। कसो कसो नाममा सम्बन्ध राख्दछ, उच्चारण शैलीमा सम्बन्ध राख्दछ, यसका आधारमा सरस्वती मातालाई संसारमा आफ्ना आफ्ना ढङ्गमा बताइन्छ, लिइन्छ। यो जानकारी हामीले आजको यो खण्डमा गरायौँ। अन्य जानकारीहरू हामी बिस्तारै बिस्तारै सविस्तार राख्दै जानेछौँ।